98 भयो।
98 वर्षको बुबाको भनाइ जस्ताको तस्तै तपाईँ सामु।
उठिरहनु पर्छ, उठ्न अलिक कम भयो।
खुसी हुनुहुन्छ?
उठ्नलाई अलिक कम भयो।
यो बुढेसकाल अथवा वृद्ध अवस्थामा जहाँ कि जयहोस् टिभीको कार्यालयसम्म आउनु पनि उहाँको कारण के थियो त? आखिर जयहोस् टिभीको कार्यालयसम्म उहाँ उपस्थित हुनुहुन्छ, यहाँ आइसकेपछि के उहाँको समस्याको समाधान भएको नै हो त?
अलिकति उठिरहनु पर्छ, उठ्न अलिक कम भयो।
खुसी हुनुहुन्छ?
उठ्नलाई अलिक कम भयो।
डक्टरबाट पनि लग्यौँ होइन। अनि डक्टर त्यो घाँटीमा चाहिँ नि ऊ पाइपहरू हालेर पनि अल्ट्रासाउन्डहरू गरेर हेऱ्यौँ होइन। पाइप राखेर हेऱ्यौँ, नाकबाट पाइप राखेर हेऱ्यौँ, केही पनि नदेखिएपछि।
पक्कै पनि श्रद्धालु भक्तजन, उहाँका यी दुई शब्द सुनिसकेपछि हजुरलाई उहाँको बारेमा जान्ने त इच्छा जागरण भएर आएको नै होला। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jayhostv.com बाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रममा म पूर्ण उपस्थित भइसकेको छु। विशेष गरेर विभिन्न बालबालिका, वृद्ध वृद्धा तथा युवा युवतीहरू पनि आफ्नो विविध प्रकारको समस्या जहाँ कि काहीँ कतै र जताततै भौतारिँदा पनि हजारौँ खर्च गर्दा पनि समस्याको मूल जरो भने प्राप्त गर्न सक्नुहुन्न। जहाँ कि गुल्मीसम्म गए, इन्डियासम्म धाए, तर पनि मेरो समस्याको समाधानको मूल जरो भने कतैबाट पनि पत्ता पाउन सकिनँ भन्दै जयहोस् टिभीको कार्यालयमा आइरहनुभएका दृश्यहरू त तपाईँले यथागत रूपमा प्रत्यक्ष उहाँको प्रत्यक्ष भनाइहरू पनि सुनि नै रहनु भएको छ। र विशेष गरेर आज भने तपाईँहरूमाझमा जहाँ कि 98 वर्षको बुबा जयहोस् टिभीको कार्यालयमा आफ्नो समस्या समाधान कतैबाट पनि नभइसकेपछि घर परिवार सहितै उपस्थित हुनुहुन्छ। उक्त बुबाको पहिलो सुरुको अवस्थाको भनाइ जस्ताको तस्तै तपाईँ सामु।
खाएपछि गाह्रो पर्छ, निसासिन्छ क्या।
जहाँ कि उहाँको समस्या सुनिसकेपछि गुरुदेवले निरन्तर उपचार गर्दै जानुहुन्छ। गुरुदेवले त्यतिखेर नै भन्नुहुन्छ कि 10 मिनेटमा स्वास्थ्यमा केही सुधार आउनेछ। तब यस्तो बताउनुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु।
गुरुले भन्नु 10 मिनटमा उहाँ हिँड्नुहुन्छ। त्यस पछाडि अनि हामीले औषधि खाएर एकचोटि मालिस गरेर 10 मिनटपछि साँच्चै नै उहाँ हिँड्नुभयो।
10 मिनटमै?
10 मिनटमै।
जहाँ कि 10 मिनेटमा के त्यो समस्याको समाधान भएको नै त हो त? पक्कै पनि श्रद्धालु भक्तजन, चट्टै समाधान भएको भने होइन, तर भने निकै सहज भएको र पहिलो त आउँदाको अवस्थामा बोकेर ल्याएको थिएँ मैले मेरो बुबालाई, तर जब लाँदाखेरि उहाँ आफै टुई टुई हिँडेर जानुभयो। खाना समेत नखानु भइसकेपछि अन्तिम अवस्थामा पुग्नु भएको भनी एउटा आस्था नै मारेर लिएर आएको मैले बुबालाई, उहाँ आफै घर गएर खाना समेत खानुभयो। उक्त उहाँको भनाइ जस्ताको तस्तै तपाईँ सामु।
उहाँले त्यसपछि आफै खाना खानुभयो। भरे बिहानै पानी खुवाएर लगेको, चम्चाले पानी खुवाएर। त्यस पछाडि त हामीले अब त्यसपछि भन्ने शब्दै छैन।
जहाँ कि आर्मीको भुपु मान्छे उहाँ धेरै दुःख कष्ट भोगेर नै होला हट्टाकट्टा नै हुनुहुन्थ्यो, तर घुँडा दुख्ने, ढाड दुख्ने जस्ता विविध समस्याहरूले बुढेसकाल बढ्दो क्रममा गए अनुसार उहाँलाई समस्याले थिच्दै गयो र अहिले समस्याको समाधान कतैबाट पनि नभइसकेपछि उपस्थित हुनुहुन्छ।
धेरै ठाउँमा लग्यौँ, डक्टरबाट पनि लग्यौँ होइन। अनि डक्टर त्यो घाँटीमा चाहिँ नि ऊ पाइपहरू हालेर पनि अल्ट्रासाउन्डहरू गरेर हेऱ्यौँ होइन।
लगभग 1 महिनाको निरन्तर औषधि सेवनपछि यस्तो बताउनुहुन्छ। उक्त उहाँको भनाइ जस्ताको तस्तै तपाईँ सामु।
तर अन्तिम अवस्थामा अब के गर्ने त, कहाँ जाने? उहाँ अब बस्न उठ्नै नसक्ने अवस्था भइसकेपछि एकचोटि जाऊँ न त भनेर जोडिएको। त्यसपछि त अहिले त हामी त एउटा परिवार भइसक्यो।
यदि तपाईहरूमा पनि विविध प्रकारको समस्या छन् तर समस्याको समाधानको मूल जरो भने कतैबाट पनि प्राप्त भएको छैन, हड्डी खिएको, नसा च्यापिएको, सुगर, प्रेसर, ग्यास्ट्रिक आदि जस्ता विविध प्रकारको समस्या छन् भने एकपटक अनिवार्य जयहोस् टिभीको कार्यालयमा उपस्थित भएर समस्याको समाधान गराउन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद। जय होस्।